दर्शकबिन, यति बेला हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 6 को कार्यालयमा छौँ। आजको विशेष कार्यक्रममा हामी स्थानीय चुनाव पश्चात आर्थिक वर्ष 2080-81 मा वडाले के कस्ता विकास निर्माणका कार्यक्रमहरू सम्पन्न गरिसकेका छन् यो विषयमा आज हामी छलफल गर्दैछौँ र छलफल गर्नका लागि आज हामी माझ हुनुहुन्छ यसै वडाका वडा अध्यक्ष खिरमान सिंह बस्नेत पृथ्वीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम यहाँलाई वडा नम्बर 6 को जिम्मेवारी लिएको 2 वर्ष कार्यकाल पुरा भएको उपलक्ष्यमा विशेष रूपमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
र वडाले भौतिक पूर्वाधारको क्षेत्रमा के कस्ता कार्यक्रमहरू सम्पन्न गरिसकेका छन् यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस्।
हजुर, धन्यवाद। हामीले कीर्तिपुर नगरपालिका वडा नम्बर 6 2080-81 को जुन कार्यक्रम अन्तर्गत गत वर्ष पनि हामीले लगभग सबै जस्तो योजनाहरू सम्पन्न गरेका थियौँ र अहिले 2080-81 को कुरा गरिरहनु पर्दाखेरि हामी यस वर्षको लगभग अन्तिममा पनि आइसकेका थियौँ र हिजो नगर सभा पनि सम्पन्न भइसकेको अवस्था रहेको छ र हामीले भौतिक योजना पूर्वाधारतर्फ लगभग नगर स्तरीय योजनामा 24वटा योजनाहरू विनियोजित भएकोमा हामीले 2वटा मात्र योजना सम्झौता हुन नसकेको र बाँकी 22वटा योजनाहरू सम्झौता भई सम्पन्न पनि भइसकेको अवस्था रहेको छ र वडा स्तरीय योजनाहरूमा 27वटा योजनाहरू विनियोजित भएकोमा 27वटा सम्झौता भई सम्पन्न पनि भइसकेको छ। त्यसै गरी प्रदेश स्तरीय योजना 2वटा र प्रदेश सहरी विकासका 5वटा योजनाहरू सम्पन्न भइसकेका छन् र हामीले यसै गरी लक्षित कार्यक्रम अन्तर्गत पनि हामीले ज्येष्ठ नागरिकहरूलाई भ्रमण एक दिने दर्शन अवलोकन भ्रमण हामीले मनकामना लेले लगेका थियौँ। त्यसै गरी ज्येष्ठ नागरिक जुन पेन्सन खाने ज्येष्ठ नागरिक उहाँहरूलाई पनि एक दिने सम्मान कार्यक्रम राखेका थियौँ वडामै। सँगै कृषि प्रवर्धनतर्फ हामीले 4 महिने IPM तालिम पनि सम्पन्न गरेका छौँ यसै वर्ष। सँगसँगै युवा तथा बालबालिकातर्फ तेस्रो वडा स्तरीय खेलकुद महोत्सव लगभग 700 जना खेलाडीहरूको प्रत्यक्ष सम्पर्क रहने गरी फुटसल, ब्याडमिन्टन, टेबल टेनिस खुल्ला र you under 15 का भाइ बहिनीहरूले पनि यसपालि हामीले समेटेर सम्पन्न गऱ्यौँ। त्यसै गरी बालबालिकालाई लक्षित कार्यक्रम अन्तर्गत भक्तपुर दरबार स्क्वायर अध्ययन अवलोकन भ्रमण लगेका थियौँ। सँगसँगै अपाङ्ग भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गर्ने कार्यक्रमहरू पनि हामीले राख्यौँ र त्यसै गरी हामीले सहकारी 2 दिने अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। सँगसँगै पर्यटनतर्फ सार्वजनिक शौचालय र सडक टोलमा बत्तीको व्यवस्थापनहरू पनि हामीले गर्न सफल भएका छौँ। स्वास्थ्यतर्फ चोबार स्वास्थ्य चौकीको स्तर उन्नति कार्य सम्पन्न भएका छन् भने शिक्षातर्फ तौद राष्ट्रिय माध्यमिक विद्यालय लगायत बालबालिका खेल्ने सामग्रीहरूको व्यवस्थापन गरेका छौँ। सांस्कृतिक जात्रा पर्व एवं बाजा गाजा प्रवर्धन अन्तर्गत मठ मन्दिरहरूमा पूजा सञ्चालन खर्च दाफा खलहरूलाई बाजाहरू वितरण गर्ने काम पनि गरेका छौँ 6 नम्बर वडाभित्रका। त्यसै गरी वातावरण तथा जलाधारको क्षेत्रमा हामीले कुवा संरक्षण, बाँध निर्माण र कुलो साइड ड्रेन सरसफाइ कार्यक्रमहरू पनि राखेका छौँ र हेल्थ कार्ड छुट जुन 435 थान पनि वितरण गर्न सफल भएका छौँ।
वडा नम्बर 6 ले चाहिँ अब आगामी वर्ष 81-82 को लागि चाहिँ कस्तो खालको लक्ष्य चाहिँ लिनुभएको छ?
धन्यवाद। भौतिक पूर्वाधारको क्षेत्रमा धेरै जस्तो कार्यक्रमहरू सञ्चालन गरे तापनि अझै पनि बाटोघाटोको थुप्रै पूर्वाधारहरू हामीले बाँकी नै रहेको छ र त्यसले पनि मुख्य टार्गेट गरेर हामीले यसलाई चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ भने अब स्कुल जुन तौद स्कुल, आदिनाथ स्कुलहरूको जुन भौतिक पूर्वाधार साथसाथै शैक्षिक गुणस्तरमा वृद्धिको लागि हामीले निरन्तर प्रयास गरि नै रहेका छौँ र त्यसै गरी स्वास्थ्य चौकीको हिसाबमा पनि अहिले पाण्डेछाप स्वास्थ्य चौकीमा लगभग भौतिक पूर्वाधार साथसाथै संसाधनहरूको पनि व्यवस्थापन हामीले गर्दै ल्याइरहेका छौँ र त्यसै गरी आदिनाथ सहरी स्वास्थ्य केन्द्रलाई पनि त्यसको जुन एउटा कन्जस्टेड वातावरणमा सेवा प्रवाह भइरहेकोमा अहिले पछिल्लो समय हामीले सेवा प्रवाहको लागि चाहिँ राम्रो किसिमको संसाधनहरूको लागि व्यवस्थापन गर्दै लगिरहेका छौँ। मूलत अब हामीले चाहिँ वडा स्तरीय र नगर स्तरीय बजेटहरू लक्षित कार्यक्रमहरू सबैजसो चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न सक्नुमा चाहिँ हाम्रा आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूको सकारात्मक सोच नै हो भन्ने हामीलाई लागिरहेछ। र धेरै जसो ठाउँहरूलाई हामीले चाहिँ त्यहाँको आधारभूत आवश्यकताहरूलाई समेटेर त्यहाँ जनचाहना अनुसार चाहिँ हामीले चाहिँ विकासको योजनाहरूलाई अगाडि बढाउँदै लगिरहेका छौँ। यद्यपि तथापि त्यो भए तापनि छुटपुट भएका ठाउँमा पनि हामीले क्रमशः त्यसको अध्ययन र आवश्यकता अनुसार हामीले चाहिँ निरन्तर हामीले अगाडि बढ्ने नै छौँ, सल्लाह सुझाव र ले अनुसार अगाडि बढ्ने नै छौँ भन्ने पनि हामीले त्यो राखेका छौँ। र सुशासनको कुरामा हामीले वडामा आएका हाम्रा सेवाग्राहीहरूलाई छिटो छरितो र पारदर्शी ढङ्गले होस्, सेवा प्रवाह होस् भनेर हामीले चाहिँ बडापत्रहरू लगायत चाहिँ हामीले चाहिँ निवेदनका खाकाहरू पनि प्रत्येक ठाउँ ठाउँमा हामीले चाहिँ टाँस गरेर राखिदिएका छौँ। त्यो भइसकेपछि सहजता आओस् भन्ने पनि हाम्रो त्यो मूल उद्देश्य लक्ष्य रहेको छ। हजुरहरूको सेवामा हामी अहोरात्र खटिन तयार छौँ र कुनै पनि सल्लाह सुझाव गुनासो भयो भने आएर वडामा आएर हामीलाई चाहिँ सल्लाह सुझाव साथै गुनासो पनि व्यक्त गरिदिन सक्नुभयो भने अझ पनि हामीले गर्न छुटेका काम, हाम्रो जिम्मेवारी र कर्तव्यहरूलाई पुरा गर्न सक्थ्यौँ कि भन्ने हामीले चाहिँ आशा अपेक्षा गरेका छौँ। र मलाई लाग्छ हाम्रा वडावासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बौद्धिकता, आफ्नो चाहिँ विद्वत्ताले हामीलाई आफ्नो सेक्टरबाट सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र स्थानीय स्तरमा भइरहेको विकास निर्माणमा स्थानीय तहबाटै, जस्तो कि जुन टोलमा काम विकास निर्माण भइरहेको छ त्यही टोलबाट नै यो विकास निर्माण हाम्रो लागि हो र हामीले पनि सहजीकरण गर्नुपर्छ है भनेर चाहिँ मध्यनजर गरेर त्यहाँ भएका विकास निर्माण कामहरूमा सहभागिता देखाइदिएर र त्यसको बचावट गर्नु, स्थानीय निकायले जुन बनाएको बाटोघाटो पूर्वाधारहरूमा त्यसको संरक्षणको लागि स्थानीय तहबाट पनि अझ पहल भयो भने पक्कै पनि यसले मूर्त रूप लिन्छ भन्ने हामीले म लगायत हाम्रो वडा समितिले विश्वास लिएका छौँ। र आगामी दिनमा हजुरहरूको अमूल्य साथ, सहयोग र सुझावले नै हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले चाहिँ हाम्रो सेवा प्रवाहलाई चाहिँ थप प्रभावकारी होस् भन्ने उद्देश्य राखेर हामीले जसरी यो योजना सम्बन्धी उपभोक्ता समिति गठन गर्दाखेरि चाहिने आवश्यक प्रक्रियाहरू सबै यहाँ प्रष्ट लेखिदिएर हामीले चाहिँ एउटा सहजीकरण त्यो गरेका छौँ। र त्यसै गरी हामीले हाम्रो चाहिँ घरबाटो चारकिलाहरू लिन आउँदाखेरि पनि आवश्यक स्वयं जग्गा धनी नै आउनुपर्ने र जग्गा धनी आउन नसक्दाको अवस्थामा मन्जुरीनामा साथै जग्गा धनी सकल पूर्जाहरू, शनाखतहरू सबै आवश्यक कानुनी पत्रहरू लिएर आउनेलाई पनि एउटा सूचित गरेका छौँ। र सँगसँगै उपभोक्ता समिति बनाउनु पर्ने नमुना फर्मेटहरू पनि हामीले यसरी बनाइदिएर राखिदिएका छौँ। र यसरी सार्वजनिक परीक्षणहरू लगायतका सबै यो विधाहरूको लागि यसमा हामीले राखेका छौँ। सँगसँगै हामीले नागरिकताको लागि चाहिँ यसरी चाहिँ अनुसूची फारम भरेर यो चाहिँ एउटा फर्मेट बनाइदिएका छौँ ताकि यो हेर्ने बित्तिकै सजिलो होस्, मानिसहरूलाई अल्मलिन नपरोस् भनेर हामीले चाहिँ यो नमुना फर्मेट बनाइदिएका छौँ। त्यसै गरी राष्ट्रिय परिचय पत्र सम्बन्धी पनि यसरी चाहिँ हामीले अहिले यो सूचना जुन प्रभाव भएको छ त्यो पनि राखिदिइरहेका छौँ। र हामीले हेल्प डेस्कको, किनभने कतिपय बुवा आमा हाम्रा चाहिँ सेवाग्राही बुवा आमाहरू आउँदाखेरि अलमलमा पर्न नपरोस् भनेर चाहिँ हेल्प डेस्कको पनि व्यवस्थापन गरिरहेका छौँ र बहिनीले सहयोग गरिरहनु भएको छ। र त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ हाम्रो प्रशासनिक क्षेत्र भयो र सँगसँगै हामीले नक्सा पास र योजना सम्बन्धी यो जुन फर्मेटहरू र महत्त्वपूर्ण सूचनाहरू पनि यसरी हामी प्रष्ट देखिने गरी हामीले राखिदिएका छौँ। र भ्रमण गोष्ठीहरू सम्बन्धी नक्सा पास प्रक्रिया हाम्रो नगरपालिकामा कसरी हुन्छ त्यो पनि हामीले चाहिँ प्रष्ट राखिदिएका छौँ। नगरपालिकाको चाहिँ जुन वेबसाइटहरू लगायत हामीले प्रष्ट राखिदिएका छौँ र नागरिक बडापत्रहरू सबै कुराहरू छिटो छरितो होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सम्पादन गरिरहेका छौँ। र अहिले हाम्रो यो प्रशासनिक क्षेत्र यहाँ पनि हामीले चाहिँ क्रमशः अब यहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँले आफ्नो चाहिँ कार्य सम्पादन गरिरहनु भएको छ। त्यसै गरी राजस्व सङ्कलन पनि सँगै हुन्छ र सम्पूर्ण डकुमेन्टहरू सम्बन्धी कामलाई सजिलो गर्नको लागि चाहिँ हाम्रो जुन यसरी प्रशासनिक चाहिँ प्रष्ट र एउटा पारदर्शी हिसाबले रहोस् भनेर हामीले यसरी राखेका छौँ। सँगसँगै हामीले चाहिँ यहाँ सिफारिसहरू तयार, हामीले चाहिँ अब जुन निवेदन आइसकेपछि सिफारिस तयार गरिदिएर छिटो छरितो सकेसम्म कुर्न नपरोस् भनेर चाहिँ हामीले अलिकति छिटो छरितो गर्ने कोसिस गरेको चाहिँ यहाँबाट दर्ता चलानी हुन्छ र यसरी नै हाम्रो एउटा प्रशासनिक पार्ट सकिन्छ। र कार्यकक्षीय मेरो अब माथि भए तापनि म यहीँ बसेर एउटा सेवा प्रवाह गरिरहेको छु, किनभने प्रत्यक्ष हाम्रा चाहिँ दाजुभाइ, वडावासी दाजुभाइहरू र सेवाग्राहीहरूसँग प्रत्यक्ष सम्बन्ध हुन्छन् र उहाँहरूको चाहिँ समस्यालाई एड्रेस गर्न सकिन्छ भनेर यहीँ सँगै यसरी अब एउटा कार्यकक्षीलाई चाहिँ मूलत बढी जसो म यहीँ नै हुन्छु र सेवा प्रवाहको लागि चाहिँ उहाँहरूले प्रत्यक्ष मसँग चाहिँ आफ्नो गुनासोहरू राख्न पाउने र सेवा प्रवाह र सेवालाई छिटो छरितो लिनको लागि उहाँहरूलाई चाहिँ हरहमेसा तागेता गर्नलाई पनि यसले एकदमै सहजता भइरहेको छ। दुविधा भएमा त्यो भयो भने हामीले आफ्नो जुन सम्पर्क नम्बरहरू पनि यसरी राखिरहेका छौँ। यो भयो भने हाम्रो सल्लाह सुझाव गुनासोको लागि हाम्रो सबै वडा समितिकै नम्बरहरू पनि यसरी राखिदिएका छौँ। सहयोग पुगेको छ, किनभने एउटा चाहिँ शान्त र चाहिँ कन्जस्टेड नभइकन सेवा, कन्जस्टेड भएर सेवा प्रवाह गर्नु र कन्जस्टेड नभइकन सेवा प्रवाह गर्नु धेरै फरक पर्छ। किनभने सेवाग्राहीहरूलाई चाहिँ अब यहाँ बस्ने पर्याप्त ठाउँहरू पनि रहेको छ र यसमा चाहिँ ठाउँहरूको यथेष्टता भनौँ र एक ठाउँबाट अर्को ठाउँबाट गइरहनु पनि परेन। सेवा प्रवाहमा आफूलाई लागेको चित्त बुझेको र चाहिँ गुनासो छ भने इन्स्ट्यान्टली भन्न सक्नको लागि चाहिँ हामीले चाहिँ त्यो छिटो छरितो होस् भनेर नै अब यो किसिमको एउटा वातावरण बनेको छ।
सर, निर्वाचित भएर आइसक्नु भएपछि चाहिँ मुख्य मुख्य कामहरू चाहिँ के के गर्नुभयो अहिलेसम्म?
हामी निर्वाचित भएर आइसकेपछि को समयमा हामीले स्वास्थ्य सेक्टरको कुरा गर्नु पर्दाखेरि पाण्डेछाप चोबार स्वास्थ्य चौकी अर्थात् पाण्डेछाप हेल्थ पोस्टमा हामीले ल्याब सञ्चालनमा ल्यायौँ र त्यसै गरी तौदह राराहिल सडक खण्ड जुन यो मूल सडक पनि हो, यस कीर्तिपुर 6 नम्बरको मूल सडक रहेको छ र त्यसलाई पनि पूर्णता दिने काम गऱ्यौँ। र अर्को कुरा दक्षिणकाली हाइवे पनि दुरावस्थामा रहेको थियो र त्यसलाई पनि पूर्णता दिने काम गरियो। सँगसँगै चोबारमा खानेपानी को ट्याङ्की, ठुलो ट्याङ्की निर्माण गरी त्यसमा मेलम्चीको पानी पनि सुरुवात गऱ्यौँ र महिला उद्यमशीलता अन्तर्गत हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई झोल साबुन, सरफ बनाउने लगायत चाहिँ मखमलको जुत्ताहरू बनाउने तालिम दिएका थियौँ र त्यो तालिमले उहाँहरूले अहिले चाहिँ शुभारम्भ हस्तकला महिला को एउटा उद्योग पनि सञ्चालन गरिसक्नु भएको छ र निरन्तर उहाँहरू लागिपर्नु भएको छ र त्यो जुन शुभारम्भ हस्तकलाले अहिले एउटा व्यावसायिक रूप लिइसकेको अवस्था रहेको छ। र अहिले पछिल्लो समय भने हामीले चाहिँ सार्वजनिक यातायातलाई को पहुँचलाई पुरा गर्नको लागि हामीले बस सञ्चालनको लागि लगभग लगभग अन्तिम तयारीमा र अन्तिम चरणमा पुर्याएका छौँ। र हामीले हाम्रो सिङ्गो कीर्तिपुर नगरवासी लगायत सँगसँगै अझ प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि 6 नम्बरमै हामीले चाहिँ 24 घन्टा एम्बुलेन्स सेवा पनि उपलब्ध गराइरहेका छौँ, जसको लागि हाम्रो जोगमेरजी हुनुहुन्छ। उहाँले चाहिँ अब आफ्नो चाहिँ दिनरात जस्तो भनौँ न 24 घन्टा जस्तो उहाँले चाहिँ आफ्नो सेवाको लागि उहाँ चाहिँ तत्पर भएर आफ्नो सेवा प्रवाह गरिरहनु भएको छ।
सम्पूर्णमा नमस्कार। म विमला थापा कार्की, म कीर्तिपुर वडा नम्बर 6 महिला सदस्य तथा कार्यपालिक सदस्य। म यस वडा कार्यालयमा विगत जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि आफ्नो हाम्रो चाहिँ कामको पुरा बाँडफाँड चाहिँ भएको छ। त्यसमध्येमा हामीले चाहिँ जति पनि लक्षित कार्यक्रमहरू चाहिँ म आफू स्वयंले गरिरहेको छु अहिलेसम्म। हाम्रो साथीहरूको सल्लाहबाटै गरिएको हो र यो जिम्मा चाहिँ कसो भने म पहिला पनि कृषक सहजकर्ता भएर मैले ठाउँ ठाउँमा गएर तालिमहरू दिने काम भएको भएर अलिकति साथीहरूले तपाईँले गर्दा चाहिँ राम्रो हुन्छ कि भनेर आजसम्म जति पनि लक्षित कार्यक्रमहरू छन् ती लक्षित कार्यक्रम म आफू स्वयंले गरिरहेको छु। र साथै हामीले चाहिँ यसमा लक्षित कार्यक्रममा जस्तै 15देखि 18सम्म चाहिँ हामीले बजेट छुट्याएका थियौँ। त्यो छुट्टाएकोमा पहिलो नम्बरमा हामीले स्वयंसेविकाहरूको लागि चाहिँ क्षमता अभिवृद्धिको लागि हामीले उहाँहरूलाई अवलोकन तथा भ्रमण भनेर लगेका थियौँ। अवलोकन तथा भ्रमण भनेर हामीले लग्यौँ। लगिसकेपछि उहाँहरूलाई चाहिँ हामीले घान्द्रुक लगेर घान्द्रुकको एउटा उसमा गएर हामीले स्वास्थ्य शिविरमा गएर हेल्थ पोस्टमा गएर उहाँ त्यहाँको स्वास्थ्य स्वयंसेविकाहरूसँग कुरा गर्नेदेखि लिएर उहाँहरूको के के छ भनेर हामी सबै यहाँको र उहाँको सबै अनुभवहरू साटासाट गरियो भने दोस्रोमा हामीले के गर्यौँ भन्दा यहाँ हामीले विगत योभन्दा पहिलो वर्ष चाहिँ मखमलको जुत्ताको हामीले तालिम दिएका थियौँ भने उहाँहरूलाई नै उहाँहरू अहिले रोजगारीमा या व्यवसायमा जोडिनु भएको छ। उहाँहरूको लागि फेरि हामीले एडभान्स तालिम भनेर उहाँहरूलाई 15 दिन एडभान्स तालिम दियौँ महिला शीर्षकको बजेटबाट। यसै गरी महिला शीर्षककै बजेटबाट हामीले 10 दिने अचारको तालिम पनि दिएका थियौँ, भर्खरै सम्पन्न भएको छ अचारको तालिम। साथै युवा लक्षितबाट चाहिँ हामीले अहिले उद्घोषण तालिम सञ्चालन गरिरहेछौँ। युवाहरूको बोल्ने बानीको विकास होस् र यहीँ केही पर्दाखेरि उहाँहरू स्वयं आफू अगाडि गएर बोल्न सकुन् र उहाँको क्षमता वृद्धि अभिवृद्धि होस् भन्नको लागि अहिले हामीले उद्घोषण तालिमहरू दिइरहेका छौँ। साथै हामीले चाहिँ कृषितर्फको बजेटबाट चाहिँ म स्वयं आफू कृषक सहजकर्ता, आइपिएम कृषक सहजकर्ता भएकोले अहिले मैले चाहिँ हाम्रो वडामा पनि विषादी रहित तरकारी खेती चाहिँ गर्नुपर्छ है भनेर वडा नम्बर 6 र वडा नम्बर 4 मा चाहिँ म आफू स्वयंमै गएर हामीले अहिले कृषि शीर्षकबाट चाहिँ हामीले 4 महिने जैविक आइपिएम कृषक तालिम सञ्चालन गरेर भर्खर मात्र समापन गरेका छौँ र कृषकहरू एकदमै खुसी हुनुहुन्छ। र उहाँहरूलाई अहिले चाहिँ मैले हिजो मात्रै भएको जुन हाम्रो उसमा नगरपालिकामा नगरसभा थियो त्यो सभाबाट र मैले के चाहिँ पारित गराएँ भने अब 10 वडामा चाहिँ आइपिएम कृषक पाठशाला सञ्चालन गर्ने र उहाँहरू जो कृषक पाठशालामा आबद्ध हुनुहुन्छ उहाँको चाहिँ दक्ष कृषक हेरेर उहाँहरूलाई हामीले प्रशिक्षक प्रशिक्षण तालिम दिएर उहाँहरूलाई पनि सहजकर्ता बनाउने कार्यक्रम पनि हामीले नीति तथा कार्यक्रममा पास हिजो ल्याएका छौँ। अनि साथै अहिले हामीले यो भनिरहनु पर्दा महिला शीर्षकबाटै महिलाहरूलाई अहिले सम्पूर्ण महिलाहरूको लागि चाहिँ स्तन क्यान्सर या पाठेघरको मुखको क्यान्सर भनेर एक दिने हामीले क्याम्प पनि राख्यौँ। यसै गरी हामीले आँखा शिविर पनि सबैजनाको ल यो जनसमुदायको लागि चाहिँ अलिकति आवश्यकता नै देखियो भनेर हामीले आँखा शिविर पनि गरेका छौँ भने हामीले बालबालिकाको बाल क्लब गठनदेखि लिएर हामीले चाहिँ अहिले बालबालिकालाई एक दिने अवलोकन भ्रमण पनि गराएर सम्पूर्ण यो लक्षित वर्गका कामहरू चाहिँ हामी सबै साथीहरू म अगाडि बढे तापनि हामी चारैजना टिम चाहिँ मिलेरै यो कामहरू सम्पन्न गरिएको छ। काम गर्दा कुनै बाधा अर्चना त्यस्तो आउनु भएको छैन, सबैजना खुसी हुनुहुन्छ, राम्रै हुनुहुन्छ जस्तो लाग्छ। सायदै अबका दिनमा पनि यो कार्यक्रमलाई चाहिँ यसै गरेर गर्न सकियोस् भन्ने शुभकामना सबैलाई दिँदै सबैको साथ र सहयोगको अपेक्षा राख्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।